साथीहरू नमस्ते। यसलाई के भन्नुहुन्छ हजुरहरू? यसलाई के भन्नुहुन्छ?
प्रधानमन्त्रीज्यूले राजीनामा नदिएकै कारण दुर्घटना भयो।
यो नेता हो कि के हो यो?
एकदम निश्चित छ त्यो, एकदम
यसलाई के भन्नुहुन्छ?
बस दुर्घटना भयो।
यसलाई यसको कुरा सुनिदिनुहोस् ल।
त्यो लापरवाही गरियो, लापरवाही गर्दाखेरि यो दुर्घटनाहरू भयो।
यदि केपी ओली या शेरबहादुर देउवा प्रधानमन्त्री भएको भए दुर्घटना हुने थिएन।
आपद विपद पनि राजीनामा नदिएर भएको।
एकदम निश्चित छ त्यो पहिलेदेखि नै तैनात प्रहरी प्रशासनदेखि लिएर सुरक्षा संयन्त्रदेखि लिएर यो मौसम विज्ञहरू पनि तैनात रहन्थे र त्यो दुर्घटनाहरू जोगिन्थ्यो, रोकिन्थ्यो।
यसलाई म केही भन्दिनँ, हजुरहरू भन्नुहोस् ल। यसलाई के भन्नुपर्छ हजुरहरू भन्नुहोस् ल। गाली गर्नुपर्ने हो कि यसलाई राम्रो शब्द दिनुपर्ने हो कि यसलाई नमस्ते गरेर बसिराख्नुपर्ने हो कि के गर्नुपर्ने हो?
किनभने अस्ति पनि आएको थियो नि, 5 घन्टा 6 घन्टा राति बस बन्द गरौँ, दिउँसोतिर सञ्चालन गरौँ भनेर त्यो काम पहिले भएको भए यो घटनाहरू दुर्घटना जसरी बस
ल हजुरहरू भन्नुहोस् यसलाई। यस्ता यस्ता गोबरहरू त छन् सांसद, कसरी उँभो लाग्छ
ल, अब एउटा कुरा मान्नेज्यू, मानौ अब त आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विश्वासको मत लिनेछ हैन, अब नयाँ प्रधानमन्त्री देशले पाउनेछन्, त्यसपछि अब दुर्घटनाहरू हुँदैन?
जिन्दगी यसको भोलि। सकिनँ भा म सकिनँ।
निश्चित छ त्यो दुर्घटनाहरू न्यूनीकरण गरिन्छ, कम गर्न सकिन्छ, दुर्घटनाहरू जोगाउन सकिन्छ।
लाउ न यसलाई अलिकति एक चम्चा खानिदिनु पर्यो।
वर्षा टाइममा यो पहिरोको बाटाहरू प्राय अहिले बाटाहरू चौडा गरिएको छ, पहिरोहरू आउँछन्,
मान्यज्यू, आपद विपद मानौँ भुइँचालो आयो या केही त्यस्तो विपदा आइपर्यो भने त्योमा प्रधानमन्त्री मन्त्री व्यक्तिको पनि दोष हुन्छ?
हे भगवान्,
एकदम निश्चित छ दोष हुन्छ।